ओम नमः शिवाय। पशुपतिनाथको भूमिमा जन्मेका हामी नेपालीहरूले शिव पूजा त जान्नै पर्छ। त्यसै कारणले गर्दा सबैले बुझ्न सकिने, जान्न सकिने चार सूत्र बताउँछु, जुनलाई जानेर हजुरले भगवान शिवजीको दैनिक पूजा गर्नुहोस्। त्यो दैनिक पूजा विधि म आज हजुरहरूलाई बताउनेछु भने त्यसै गरी हजुरहरूका मनमा उठिरहने शिवलिङ्गलाई लिएर, शिव पूजालाई लिएर उठ्ने प्रश्नहरूको उत्तर दिनेछु। जस्तै घरभित्र शिवलिङ्ग राख्न हुन्छ कि हुँदैन, मैरीमा राख्ने कि होइन, भित्र राख्ने, केमा राखेर पूजा गर्ने, त्यसै गरी आएर शिवजीमा चढाएको प्रसाद हामीले खान हुन्न भनिन्छ, खानै परे कसरी खाने, शिवलिङ्ग र शालिग्राम सँगै राख्नु हुन्छ कि हुँदैन, त्यसै गरी आएर कता फर्काएर राख्नु पर्दछ, नन्दी शिवजीको शिवलिङ्ग त राखेका छौँ, नन्दी राखेका छैनौँ, राख्नै पर्छ कि पर्दैन, त्यसको जानकारीका साथमा घरमा हामीले शिवलिङ्ग कत्रो आकारको राख्नुपर्छ, ठुलोमा कत्रो राख्ने, सानोमा कत्रो राख्ने, कति सङ्ख्यामा हामीले शिवलिङ्ग घरमा राख्न सकिन्छ, त्यसको जानकारीका साथमा आमा दिदीबहिनीहरूले शिवलिङ्गको पूजा गर्न हुन्छ कि हुँदैन, यसै गरी शिवलिङ्गमा हामीले कसरी जल चढाउने, यस्ता धेरै हजुरका दैनिक जीवनमा सोधिने, पुछिने र मनमा उठ्ने प्रश्नको उत्तर लिएर म उपस्थित भइसकेको छु। यो फुर्सदको समयमा हजुरहरूलाई शास्त्रीय जानकारी दिउँ भन्ने उद्देश्यका साथ म उपस्थित छु। धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा हजुरहरू सम्पूर्णलाई राष्ट्रदेव पशुपतिनाथ भगवानले हजुरहरूको सर्वत्र रक्षा गर्नुहोस् भन्ने कामनाका साथमा स्वागत गर्न चाहन्छु। अब विषयवस्तुमा प्रवेश गरौँ। तपाईहरूलाई मैले पूजा विधि अन्तिमतर्फ बताउनेछु भने त्यसभन्दा अगाडि हजुरहरूका मनमा उठ्ने प्रश्नहरू, जस्तै घरभित्र शिवलिङ्ग राख्न हुन्छ हुँदैन, मैरीमा राख्ने भन्दाखेरि हामी जो घर गृहस्थमा बाँधिएका छौँ, अर्थात् विवाहित छौँ, परिवार बनाएका छौँ, उहाँहरू सबैले शिवलिङ्गको पूजा गर्नुपर्छ। कतिपयलाई मनमा लाग्छ, कतिपय विधर्मीहरूले भन्छ यो त शिवजीको जनेन्द्रिय हो, होइन, लिङ्ग हो भन्छ। लिङ्ग शब्दको अर्थ हुन्छ चिन्ह, अर्थात् यो शिवलिङ्ग भनेको सारा स्थावर जङ्गम, यो ब्रह्माण्डको प्रतीक हो। हेर्नुहोस् त, ब्रह्माण्ड माथितर्फ पनि फैलिएको छ, यो पृथ्वीभन्दा तलतर्फ पनि फैलिएको छ र पृथ्वीको चारैतर्फ फैलिएको छ यो ब्रह्माण्ड। यसको हामीले चित्र बनायौँ भने कस्तो बन्छ त भन्दाखेरि शिवलिङ्ग आकृति बन्छ। यो ब्रह्माण्ड रूप महादेवको हामीले आराधना गरेका छौँ र त्यहाँ जल चढाएर यो ब्रह्माण्डको शान्तिको कामना गरिराखेका छौँ। यो रूप हो भगवान शिवजीको र ज्ञानको ज्योतिको रूप पनि भनिन्छ, ज्योतिस्वरूप परमात्मालाई पनि भनिन्छ, होइन। माथितर्फ पनि प्रकाश फैलिएको छ, तलतर्फ पनि फैलिएको छ, वरिपरि पनि फैलिएको छ। आकृति कस्तो हुन्छ भन्दा शिवलिङ्ग जस्तो हुन्छ। यो शिव चिन्ह होइन, लिङ्गम वै चिन्ह भनेर शास्त्रले भनेको छ। अर्थात् लिङ्ग शब्दको अर्थ जनेन्द्रिय नभएर चिन्ह हो। त्यस कारणले गर्दा समस्त देवी देवताको रूप पनि त्यहीँ छ, होइन। शिव परिवार, कार्तिकेय, गणेश, शक सुन्दरी, माता पार्वती, भगवान शिवजीको समष्टिगत रूप पनि शिवलिङ्ग हो। त्यस कारणले गर्दा शिवलिङ्गका विषयमा धेरै धारणाहरू छन् र हामीले सबैभन्दा बुझ्नुपर्ने लिङ्ग शब्दको अर्थ जनेन्द्रिय नभएर चिन्ह हुन्। यसै कारणले गर्दा हामीले गृहस्थहरूले घरभित्र राखेरै पूजा गर्नु पर्दछ र व्यवस्थित तरिकाले, होइन। भगवानलाई घाम परेर चिडचिड भइराखेको छ, शिवलिङ्ग सुकेको छ, यस्तो अवस्थामा बनाउनु हुँदैन। भगवान शिवजी नै हुनुहुन्छ भनेर त्यो प्रेमले, त्यो श्रद्धाले, भवानी शङ्करो वन्दे श्रद्धा विश्वास रूपिणो, श्रद्धा र विश्वास यी दुई कुरा भएकाले शिवजीको पूजा गर्नुपर्दछ। किनकि स्वयं माता पार्वती श्रद्धा हुनुहुन्छ र विश्वासको हुनुहुन्छ त भगवान शङ्कर हुनुहुन्छ भनेर रामचरित मानसमा स्वयं तुलसीदासले भन्नुभएको छ। यस कारणले गर्दा श्रद्धा विश्वास जति सकिन्छ हामीले घरभित्र राखेरै पूजा आराधना गर्नुपर्दछ। मैरीमा अन्त यसरी होइन अव्यवस्थित हुने तरिकाले हामीले शिवजीको आराधना गरेर हामीलाई फल प्राप्ति हुँदैन, अपितु हामीलाई दोष लाग्न सक्छ। त्यस कारणले गर्दा व्यवस्थित तरिकाले घरभित्रै राखेर सेवा गर्नुपर्दछ। जुठा सुत्केर रजस्वला भएको समयमा बाहेक ऐपछि हामीले शिवजीलाई एक लोटा जल भए पनि अर्पण गर्ने हामीलाई चाहिँ अवस्था सिर्जना हुन्छ भने हामीले घरभित्र शिवलिङ्ग राखेरै पूजा आराधना गर्नुपर्दछ, होइन। बाहिर सेवा गर्न चाहन्छौँ भने पनि मन्दिर बनाएर व्यवस्थित बनाएर भगवान शिवजीलाई त्यहाँ साक्षात रूपमा हुनुहुन्छ भन्ने त्यस किसिमको सेवा अवस्था पुर्याउन सक्ने अवस्थामा हामीले गर्नुपर्दछ। कोठामा बस्नुभएको छ, सबै कुरो व्यवस्थित गर्न सकिन्न भने भगवान शङ्करको तस्बिरमा हामीले पूजा गर्न सक्छौँ, फोटाका रूपमा पूजा गर्न सक्छौँ। तर शिवलिङ्ग राखेपछि हामीले जल अर्पण गर्ने त्यस किसिमको व्यवस्था हामीले गर्नुपर्दछ र शिवलिङ्गको सेवा गर्नाले अप्राप्य केही रहन्न, सर्वथोक प्राप्ति हुन्छ। त्यस कारणले गर्दा गृहस्थहरूले शिवलिङ्ग सेवा गर्नुपर्दछ। शिवलिङ्ग भैँमा यसरी हामीले राख्नु हुँदैन, पाएन हामीलाई समय सन्दर्भ मिल्छ भने चाँदीका पात्रमा, नत्र भने काँसाको थालमा भए पनि, नत्र भने हामीले एउटा माटाको भाँडामा भए पनि शिवलिङ्ग राखेर गर्नुपर्दछ, जसले गर्दा त्यो जल छेलबिछेल नहोस्, अर्थात् त्यो जललाई किचेबार हामीलाई पाप लाग्ने गर्दछ। त्यस कारणले जल बाहिर यसरी अव्यवस्थित हुने तरिकाले राख्नु हुँदैन। यस कारणले यसरी व्यवस्था मिलाएर हामीले हैन घरभित्र शिवलिङ्ग राख्दाखेरि गर्न सकिन्छ। अब आमा दिदीबहिनीहरूले शिवलिङ्गको पूजा गर्नुहुन्छ कि हुँदैन भन्दाखेरि निश्चिन्त भएर हुन्छ हैन। हजुर रजस्वला भएको पाँचौं दिनका दिनमा स्नान गरेर गर्न सकिन्छ। ऐपछि रजस्वलामा नगरे पनि ऐपछि हामीले भगवान शिवजीको पूजा गर्न सकिन्छ। माता पार्वती स्वयं स्त्री रूपमा हुनुहुन्थ्यो, भगवान शिवजीको आराधना गर्नुभयो हैन। पुराणहरूमा कतिपय अदिति आदि हैन ऋषिपत्नीहरूले भगवान शङ्करको आराधना गरेको प्रसङ्ग छ। र 12वटा ज्योतिर्लिङ्ग मध्ये एउटा ज्योतिर्लिङ्ग हैन नारीका नाममा छ, अर्थात् घुस्मेश्वर ज्योतिर्लिङ्ग। घुस्मा नाम गरेकी स्त्रीले भगवान शङ्करको आफ्नो पुत्रको मृत्यु हुँदासम्म पनि गरिराखिन्। यो अपार प्रेमबाट, यो अपार भक्तिबाट प्रसन्न हुनुभएका भगवान शङ्कर घुस्माका अगाडि प्रकट हुनुभयो र उनैका नामबाट घुस्मेश्वर ज्योतिर्लिङ्ग 12 ज्योतिर्लिङ्गहरूमध्ये एक हो हैन। यस्तो घुस्मेश्वर ज्योतिर्लिङ्ग पनि आमा दिदीबहिनीको नाममा छ भनेपछि के आमा दिदीबहिनीहरूले पूजा गर्न हुन्छ कि हुँदैन? अवश्यमेव हुन्छ। श्रद्धा र विश्वासले भगवान शङ्करको कुनै पनि रूपमा कसै पनि तरिकाले भूत प्रेत पिशाच सबैका लागि सुलभ हुने भगवान शङ्कर भइबक्सनुहुन्छ। त्यस कारणले गर्दा निश्चिन्त भएर प्रेमपूर्वक हजुरहरूले आराधना गर्न सक्नुहुनेछ। त्यसै गरी आएर हामीले घरमा कत्रो शिवलिङ्ग राख्ने भन्ने प्रश्न हुन्छ भने बढीमा हामीले ठुलो शिवलिङ्ग राख्यौँ भने, व्यवस्थित मन्दिर बनाएर घरमा राखेका छौँ भने हामीले एक हात ठुलो बढीमा एक हात ठुलोसम्म शिवलिङ्ग घरमा हामीले राख्न सकिन्छ। र सानो घरमा कोठामा हामीले कहीँ पनि व्यवस्थित गरेर पूजा गरेका छौँ भने यो अङ्गुष्ठ बराबर अर्थात् गर्नको लागि 4 अङ्गुल ठुलो वा चाहिँ यो औँठो बराबरको शिवलिङ्ग हामीले घरमा राखेर पूजा गर्नु सर्वोत्तम हुनेछ भनेको छ। र घरमा हामीले कम्तीमा एकवटा मात्र शिवलिङ्ग राख्नु, दुई सङ्ख्यामा नराख्नु भनेर भनेको छ हैन। लिङ्ग द्वयम नार्च्य भनेको छ, दुई सङ्ख्यामा शिवलिङ्ग पूजा गर्नु हुँदैन। अब धेरै सेवा गर्ने इच्छा छ भने हैन 5 बनाउनुहोस्, 7 बनाउनुहोस्, त्यहाँभन्दा माथि जानुहोस्। तर शास्त्र के भन्छ भने घर गृहस्थीलाई बुझेर शास्त्रले दुईटा शिवलिङ्ग नबनाउनु, एउटै राख्नु भनेको छ। र शिवलिङ्गको जल झर्ने कता बनाउँदा राम्रो भन्दा शिवलिङ्गमा जल चढाउँदा जुन धारा झर्ने हुन्छ त्यो धारा झर्ने चाहिँ उत्तरतर्फ झर्ने किसिमले राख्नु पर्दछ। यो कुरालाई जान्नु होला हैन। र हामीले सकभर जल चढाउँदाखेरि दक्षिणबाट उत्तरतर्फ फर्केर चढाउन सकियोस् वा चाहिँ पश्चिमबाट पूर्वतर्फ फर्केर, हाम्रो मुख पूर्वतर्फ फर्किएको होस्, त्यसरी जल चढाउन सकियोस्। उत्तर फर्केर वा पूर्व फर्केर हाम्रो मुखलाई फर्काएर त्यसरी पूजा गर्न, जल अर्पण गर्न सकियोस्। त्यसरी हामीले शिवलिङ्ग राख्नु पर्दछ। र धेरैले सोध्नुहुन्छ शिवलिङ्ग र शालिग्राम सँगै राख्न हुन्छ हुँदैन भन्दा हजुरको पूजा मन्दिरमा एकै ठाउँ जोडेर नराखे पनि हामीले थोरै हैन दूरी राखेर शिवलिङ्ग र शालिग्राम दुवैको हामीले सेवा गर्न सकिन्छ। हजुरको अनन्य आस्था भगवान विष्णुमा छ भने पहिला हजुरले शिवजीको पूजा गरेर बल्ल भगवान नारायणको सेवा पूजा आराधना गर्नुपर्दछ। र हजुरको यदि अनन्य आस्था हैन शिवजीमा छ भने पहिला भगवान विष्णुको शालिग्रामको सेवा गरेर बल्ल शिवजीको पूजा आराधना गर्नुपर्दछ। र पञ्चायतन देवताको सेवा गर्ने भिडियो हामीले अगाडि पनि बनाएका थियौँ, त्यसलाई हेर्नुहोला। सबै देवी देवताको पूजा गरेपछि बल्ल आफूलाई सबैभन्दा प्रिय लाग्ने भगवान इष्टदेव भगवानको अन्तिममा पूजा गर्नुपर्दछ। जस्तै शिवजीमा आस्था हुनेहरूले देवीको, विष्णुको, सूर्यको हैन त्यसै गरी आएर गणेशको पूजा गरेपछि बल्ल अन्तिममा शिवजीको सेवा गर्ने। जस्तै विष्णु पञ्चायतन सेवा गर्नेहरूले पनि शिवजीको, गणेशजीको, दुर्गाजीको र सूर्य भगवानको पूजा गरेपछि अन्तिममा बल्ल भगवान विष्णुको पूजा गर्ने, यो क्रम हुने गर्दछ। यसलाई हजुरले यसरी जानेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसै गरी आएर धेरैले सोध्ने प्रश्न, शिवजीमा चढाएको प्रसाद हामीले खान हुन्छ कि हुँदैन भन्दा शिवपुराणका अनुसार अग्राह्यम शिव नैवेद्यम भनेको छ। अर्थात् हामीले शिवजीको चढाएको प्रसाद सिधै ग्रहण गर्न हुँदैन, किन भन्दाखेरि शिव पार्षदहरूको त्यसमा अधिकार हुने गर्दछ। अर्थात् भगवान शङ्करका वरिपरि रहेका भूत प्रेत डाकिनी साकिनी आदि जस्ता वैरागीहरू, अघोरीहरू, यस्ता साधुहरूको त्यस प्रसादमा अधिकार हुने भएको कारणले गर्दा हामीले नै चढायौँ, हामीले नै खाइदियौँ भने तिनलाई प्राप्त हुँदैन भन्नेको कारणले गर्दा हामीले यसमा ग्रहण गर्नु हुँदैन भन्ने एक मत पाइने गर्दछ भने त्यसै कारणले गर्दा हामीले घरमा शिवलिङ्गमा प्रसाद चढाएका छौँ, कुनै पनि कुरा अर्पण गरेका छौँ भने त्यसलाई सिधै ग्रहण गर्नाले हामीलाई शिवस्वको दोष लाग्ने गर्दछ। त्यसै कारणले गर्दा अब कसरी खाने त, त्यो प्रसाद खान त अरू कोही आउँदैन, न बाबाहरू कोही पनि आउनुहुन्न। यस्तो अवस्थामा के गर्ने भन्दाखेरि शालग्राम शिलामेकाम सर्वयाति पवित्रताम भनेको छ। भगवान विष्णुको प्रतिमा वा भगवान शिव विष्णुको शालिग्राम आदिमा त्यो प्रसादलाई उठाएर हामीले स्पर्श गराउने, तत्पश्चात हामीले खान सकिन्छ। किनकि भगवान शङ्करका सबैभन्दा ठुला भक्त को हुनुहुन्छ त भन्दाखेरि शैवराट भनेर भगवान विष्णुलाई भनिएको छ। त्यस कारणले गर्दा भगवानका परम पार्षद, भगवानका परम प्रिय शिवजीका प्रिय हुनुहुन्छ भगवान नारायण, उहाँलाई अर्पण गरे पछाडि हामीले बल्ल ग्रहण गर्यौँ भने हामीलाई शिवदोष लाग्दैन। यसरी हामीले चाहिँ यो विधि गरेर विष्णुमा स्पर्श गराएर प्रसादहरू ग्रहण गर्न सकिन्छ। अब धेरैले सोध्ने प्रश्न, नन्दी हामीले घरमा शिवलिङ्ग राखेपछि राख्नै पर्छ कि पर्दैन भन्दा पर्छ। एउटा सुपारीको दाना भए पनि त्यसलाई मानेर हजुरहरूले नन्दीको स्थापना गर्नुपर्दछ। नन्दीलाई भगवान शङ्करको कान पनि भनिएको छ। त्यसै कारणले गर्दा नन्दीलाई पूजा गरेर मात्रै हामीले भगवान शङ्करको पूजा गर्नुपर्दछ। शिव पार्षदहरू होइन, नन्दी, कार्तिकेय, गणेश आदिको पूजा गरेर मात्रै शिवजीको पूजा गर्ने विधान छ। त्यस कारणले गर्दा अरू सबैलाई सम्झिन नसके पनि पहिला नन्दीलाई फुल चढाएर बल्ल हामी कैलाशमा प्रवेश गर्न पाउँछौँ, अर्थात् भगवान शङ्करको अधिकार प्राप्त गर्छौँ भनेर भगवानले नन्दीलाई वरदान दिनुभएको छ। त्यस कारणले त्यो वरदानको सम्मान गरेर हामीले नन्दीको पनि सेवा गरेर बल्ल शिवजीको पूजा आराधना गर्नुपर्दछ। त्यस कारणले गर्दा नन्दीको स्थापना हजुरहरूले गर्नुहोला। अब हजुरहरूलाई म विलम्ब नगरिकन भगवान शङ्करको दैनिक पूजा गर्ने 4 सूत्रहरू बताउँछु, जसलाई जानेर हजुरहरूले गर्नुहोला। भगवान शङ्करको स्थापनादेखि लिएर धेरै कुरा जान्नुभयो। अब यसरी भगवान शङ्करको घरमा पूजा गर्नुभएको छ भने हामीले सर्वप्रथम भगवानलाई अरू केही गर्न पर्दैन। भगवान शङ्करको पूजा गर्न असाध्यै सजिलो छ। हेर्नुहोस्, हामीले सर्वप्रथम के गर्नुपर्छ त पहिलो सूत्र के छ भने स्नान। भगवान शङ्करलाई स्नान गराउनु, जलधारीको व्यवस्था छ भने अझै राम्रो, नत्र भने एक लोटा जल हामीले भगवान शङ्करलाई यस दिनका दिनमा स्नान गराउनु। अब स्नान गराउँदा सकभर स्टिलका भाँडा, सिसाका भाँडा हामीले प्रयोग नगरेको असाध्यै राम्रो हुन्छ। र शुद्ध जल मात्रै छ भने हजुरहरूले तामाको अङ्खराबाट भगवान, तामाको कलशबाट भगवान शङ्करलाई अभिषेक गर्नु, जल चढाउनु असाध्यै राम्रो हुन्छ। र जल चढाउँदाखेरि जुन जल झर्ने ठोड हुन्छ त्यसको वारी र पारी गणेशजी र कार्तिकेयको बास हुन्छ। त्यस कारणले गर्दा थोरै जल हैन, दायाँपट्टि गणेशजीलाई सम्झेर बायाँपट्टि कार्तिकेयलाई सम्झेर हजुरहरूले जल चढाइदिने। त्यसपछि हजुरले जुन शिवलिङ्ग जोडिएको फेद हुन्छ त्यो फेदमा चढाउने। अब बल्ल भगवान शङ्करको शिरमा अर्पण गर्नु पर्दछ यो जल चढाउने विधि। र सकभर मैले अगाडि पनि भने उत्तर फर्केर पूर्व फर्केर हामीले जल चढाउनु पर्दछ, हामी फर्किन पर्छ। यसरी हामीले ओम नमः शिवाय, ओम नमो भगवते रुद्राय कुनै पनि मन्त्र भनेर, अझै सरल मन्त्र मैले पढ्न पनि सिकाउँछु। ओम कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। यो मन्त्र भन्दै हजुरहरूले भगवान शङ्करलाई ओम नमः शिवाय, आमाहरूले शिवाय नमः ओम यो भन्दै हजुरहरूले चढाउनु पर्दछ। आमा दिदीबहिनीहरूले शिवपुराणमा शिवाय नमः ओम भन्नु भनेको छ। यसरी हजुरहरूले भगवान शङ्करलाई अभिषेक गर्ने, पूजा गर्ने पहिलो चरण भनेको भगवानलाई जल प्रिय, जलधारा प्रिय शिव भनेर भनेको छ। यसै कारणले गर्दा स्नान गराउने यो पहिलो सूत्र। शिवजीलाई स्नान गराएपछि सारा पूजा हुने गर्दछ। अब दोस्रो सूत्र भनेको छ लेपन। भगवान शङ्करलाई हामीले तीन धर्का भएको त्रिपुण्ड भनिन्छ, त्यो धारण गराइदिनु पर्दछ र सकभर हामीले भगवान शङ्करलाई भस्मको लेपन गरिदिनु, अर्थात् खरानी भगवानलाई असाध्यै प्रिय छ। त्यसै कारणले गर्दा भस्मलाई भगवानको अर्धाङ्गिनी पनि भन्ने गरिएको छ। त्यस कारणले भस्म लेपन गरिदिने, भस्म छैन भने केसरी चन्दन, पहेँलो चन्दनलाई भिजाएर हामीले लगाइदिने। अब कतातर्फ लगाइदिने त भन्दा भगवान शङ्करको चारैतर्फ मुख र माथितर्फ पनि मुख छ, पञ्चमुख भनिन्छ हैन। ईशान, वामदेव, तत्पुरुष यी गरेका मुखहरू रहेका छन् भगवानको। त्यस कारण जता पनि हामीले लगाउन सकिन्छ। सकभर हामीले चाहिँ आफ्नो मुखको अगाडि पर्ने तर्फ भगवानलाई चाहिँ तीन धर्का लेपन गरिदिने। यो लेपन गर्ने कर्म, भगवानलाई भस्म लेपन, यी चन्दन लेपन, सुगन्धित कुराहरूको लेपन गरिदिने हैन, सुगन्धित तेलहरू भगवानलाई चाहिँ लगाइदिने, यो कर्म हामीले गर्नु दोस्रो कर्म। घरमा दैनिक पूजा गर्दा यो कुरा यति मात्र गरे हुन्छ। अब तेस्रो सूत्र रहेको छ अर्पण। भगवान शङ्करलाई हामीले सँग बेलपत्र छ भने बेलपत्र अर्पण गर्ने, दुबो छ भने दुबो अर्पण गर्ने, कालो तिल अर्पण गर्ने, जौहरू अर्पण गर्ने र एउटा दाना अक्षता मात्र पनि हामीले भगवानलाई नटुक्रिएको चामल धोएर कम्तीमा 3 पटक धोएर हामीले भगवान शङ्करलाई अर्पण गऱ्यौँ, त्यतिमा पनि पूजा पूर्ण हुन्छ भनेको छ। त्यस कारणले एउटा भयो भने अक्षता जे जे छ र बेलपत्र के भनेको छ भने 3 दिनसम्म त्यही चढाएको बेलपत्रलाई धोएर फेरि चढाउन सकिन्छ भनेको छ। र बेलपत्रमा शिवजीको प्रत्यक्ष वास सोमबारका दिनमा हुने भएको कारणले गर्दाखेरि नतोड्ने चलन पनि छ। सोमबार बाहेक ऐपछि हामीले दैनिक टिपेर ल्याएर चढाउन पनि सक्छौँ। हैन, बेलपत्रलाई शिवरूप मानिएको छ, हैन, श्री वृक्षको रूपमा मानिएको छ, श्री फलको रूपमा मानिएको छ। बेलपत्रको पनि सेवा हामीले बेलवृक्ष मुनि शिवलिङ्ग हुनु अझै राम्रो हुन्छ भन्छ, धेरै कुराहरू छ। त्यसै कारणले गर्दा हामीले जे जे कुराहरू हैन, भगवानलाई रातो अबिर चाहिँ शिवलिङ्गमा सकभर हामीले नचढाउनु भनेको छ। भगवान शङ्करलाई चाहिँ जौ तिलहरू, अक्षताहरू, फुलहरू हैन, राम्रा राम्रा पुष्पहरू, केतकीको फुल बाहेक अन्य सबै फुलहरू भगवान शङ्करलाई हामीले अर्पण गर्न सकिन्छ। सेता पहेँला कुराहरू, सेता वस्त्रहरू भगवान शङ्करलाई असाध्यै प्रिय छ। यस्ता कुराहरू अर्पण गरिदिनु। यो तत्पश्चात भगवानलाई खीर असाध्यै प्रिय छ, केही प्रसादहरू छन् भने ती प्रसादहरू अर्पण गर्ने, धूप अर्पण गर्ने, दीप अर्पण गर्ने, त्यसपछि भगवानको दिव्य आरती गर्ने। अरू केही नसके पनि भगवानको हामीले अरू सबै कुराहरू परिपूर्ण हुन्छ आरतीले भनेको छ। भगवानको दिव्य आरती गर्ने, सबैको जय जयकार गर्ने, यी अर्पणमा पर्छ। के के चढाउनु मन लाग्छ, धूप दीप नैवेद्य प्रसादहरू सबै जे जे सम्भव हुन्छ। भगवान शङ्करलाई यही सबै चढाउनु पर्छ भन्ने छैन। श्रद्धा र विश्वासले प्रेमले सेवा गर्नाले भगवान शङ्कर असाध्यै खुसी हुनुहुन्छ। एक लोटा जलमा भगवान खुसी हुनुहुन्छ। यस्तो महिमा छ भगवान शङ्करको। भक्तहरूका लागि अत्यन्त सरल पूजा विधि रहेको छ। हामी धेरै भाग्यमानी छौँ, राष्ट्रदेव पशुपतिनाथ भगवानको भूमिमा हाम्रो जन्म भएको छ। त्यस कारणले गर्दा शिव पूजा त हामीले जान्नै पर्छ र गर्नै पर्छ। अब चौथो सूत्र भनेको समर्पण। के के चढाउन सकियो, के के पुर्याउन सकियो, मन्त्र जानियो कि जानिन। प्रभु मैले त केही जान्दिनँ, म त हजुरको भक्त हुँ, हजुरको प्रेमी हुँ, हजुरको म पुत्र हुँ भन्ने भावले परमात्माप्रति समर्पण भाव गरेर शिवजीको प्रदक्षिणा गर्दाखेरि जल नाग्ने ठाउँबाट हामी उता जानु हुँदैन, अर्थात् यताबाट घुमेर जल नाग्नेसम्म पुग्ने, फेरि उल्टो फर्केर उतापट्टिको जल नाग्नेसम्म पुग्ने। यसलाई चन्द्रमा जस्तो आकारमा प्रदक्षिणा भनिन्छ, अर्ध अर्ध प्रदक्षिणा हो। यसरी हामीले प्रदक्षिणा गर्न सकिन्छ। र भगवानसँग एउटा मन्त्र शिव महिम्न स्तोत्रको लगभग अन्तिम मन्त्र हो यो। यहाँ कि एउटा मन्त्र भन्न सकियो भने असाध्यै प्रेम भाव जाग्छ र भगवान शङ्कर प्रसन्न हुनुहुन्छ भनेको छ। तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर, तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर, यादृशोऽसि महादेव, यादृशोऽसि महादेव, तादृशाय नमो नमः, तादृशाय नमो नमः। अर्थात् यो मन्त्रमा असाध्यै राम्रो भाव छ। हे भगवान शङ्कर, हे महादेव, हजुर कस्तो हुनुहुन्छ म त जान्न सक्दिनँ। हजुरको तत्त्वलाई ब्रह्मादि देवताले त जान्न सकेनन्, म के जान्न सक्छु। तर हजुर जस्तो हुनुहुन्छ, जुन रूपमा हुनुहुन्छ, त्यस्तै रूपलाई मेरो नमस्कार छ। यहाँ त भनिएको छ, नेपालीमा एकजना विद्वानले दिव्य यो कविता पनि बनाउनु भएको छ। कस्तो तत्त्व छ तिम्रो र, कस्तो तत्त्व छ तिम्रो र, कस्ता छौ हे महेश्वर, कस्ता छौ हे महेश्वर, जस्ता छौ हे महादेव, जस्ता छौ हे महादेव, त्यस्तै तिमलाई नमो नमः, त्यस्तै तिमलाई नमो नमः। यो भनेर हजुरले समर्पण भाव अर्पण गर्नु। न त भगवानलाई हामीले केही दिन सक्छौँ, न त हामीले केही चढाउन सक्छौँ। प्रभु त्वं शरणम भन्ने भावले भगवानमा समर्पित भाव, मैले पूजा गरेकी छु, ममा यस्तो अहम भन्ने भावना पुरै त्यागेर भगवानमा समर्पण हुनु। सबै कर्म मबाट भएका शुभ कर्म पनि भगवान शिवजीमा, मबाट भएका अशुभ कर्म पनि हजुर शिवजीमा। हजुरले त संसारका सारा भारहरू ग्रहण गर्नुहुन्छ, विष पनि लिनुहुन्छ, भाङ धतुरो पनि लिनुहुन्छ, भूत प्रेतहरू सँगै राख्नुहुन्छ, सबैलाई शरणमा दिने, संसारका सारा नकारात्मकता लिएर संसारलाई सुख दिने कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि भनेर भगवानलाई ढोग गर्ने, जय जयकार गर्ने। यति चार सूत्र: स्नान, लेपन, अर्पण र समर्पण।
यी चार चरणलाई, चार सूत्रलाई प्रयोग गरेर घरमा हजुरले यथासम्भव यथायोग्य कस्तो व्यवस्था अवस्था छ यति चार सूत्रलाई अवलम्बन गरेर पूजा गर्नुहोस्, तपाईँको पूजा परिपूर्ण हुने गर्दछ। यसरी हजुरहरू अगाडि बढ्नुहोला। हजुरहरूलाई म शिव पूजा सम्बन्धी र हजुरहरूका मनमा केही अन्य जिज्ञासाहरू अन्य विषयलाई लिएर छन् भने कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। हाम्रो च्यानलको नामै हाम्रो जिज्ञासा छ। हाम्रो धर्म कर्म पुराणमा रहेका र हजुरहरूले जान्नुपर्ने कुराहरू छन् भने हामी सधैँ हजुरहरूको लागि प्रस्तुत गर्दै आइराखेका छौँ। यो सम्पूर्ण जानकारी दिँदै नै जानेछौँ भन्दै भिडियोलाई लामो भए पनि हेर्नुभयो अन्तिम समयसम्म, त्यसका लागि धेरै धेरै धन्यवाद। राष्ट्रदेव पशुपतिनाथ भगवानले तपाईँ हामी सबैको रक्षा गर्नुहोस् भन्ने कामनाका साथमा जय जय श्रीमन्नारायण। ओम नमः शिवाय।